अहिले चाहिँ हामी फुतोमाकी बनाउँछौँ है। फुतोमाकीलाई चाहिँ राइस लिने, राइस लिएपछि चाहिँ फुल नोरी चाहिन्छ, त्यसको लागि चाहिँ फुल नोरी लिने अनि फुल नोरी लिएको सबैतिर खाना बिछाउने। यो कालो भागलाई चाहिँ नोरी भनिन्छ है। कोरियन र जापानिज भाषामा चाहिँ सिम र जिम पनि भनिन्छ।
फुतोमाकीको भित्र चाहिँ के टपिङ गर्ने त आफ्नो इच्छा हुन्छ हैन, अर्डर अनुसार हो। म चाहिँ यहाँ सिक्नको लागि चाहिँ गाजर टपिङ गरिरहेको छु भित्र। फुतोमाकी त्यहाँ रोल गर्ने, 3-4 रोलमा भइहाल्छ। अब चाहिँ फुतोमाकी बन्यो, यसलाई चाहिँ अब कटिङ गर्नुपर्छ है। यो साइड साइडको चाहिँ त्यो टुप्पो चाहिँ काटेर फ्यालिदिने हो। बिचबिचको चाहिँ सेप मिलाएर काट्नुपर्छ, सबै सेप बराबर हुनुपर्छ सेप चाहिँ। अब चाहिँ म प्लेटमा चाहिँ अब त्यो फुतोमाकीलाई चाहिँ मिलाएर राख्छु। यसरी मिलाएर राखेपछि फुतोमाकी भयो। माथिपट्टि के के सस हाल्नुपर्छ त्यो आफूले डिजाइन गर्ने हो। फुतोमाकी बन्यो। अब चाहिँ म उरामाकी बनाउँदैछु। पहिला चाहिँ राइस लिनु पर्यो, अनि त्यसपछि चाहिँ हाफ नुरीलाई लिएर चाहिँ अब राइस चाहिँ बिछाउनु पर्यो जताततै। उरामाकीमा चाहिँ राइस चाहिँ बाहिर, नुरी चाहिँ भित्र हुन्छ। भित्र चाहिँ अब हामीले के अर्डर आउँछ त्यो अनुसार टपिङ गर्ने हो। अब उरामाकीको लागि चाहिँ माथि चाहिँ टपिङ गर्नको लागि मैले फ्रुट चाहिँ हाल्दैछु, स्ट्रबेरी हाल्दैछु। उरामाकी ल भयो है रेडी। यही हो उरामाकी। ल माथि स्ट्रबेरी टपिङ गरेको उरामाकी यही हो। टपिङ जे गरे नि हुन्छ माथि चाहिँ।
मैले तेमाकी बनाउँदैछु। तेमाकीको लागि चाहिँ हाफ नोरी लिनु पऱ्यो होइन, राइस चाहिँ आधी मात्र हाल्ने, थोरै। तेमाकीमा चाहिँ भित्र टपिङ गरेर यसलाई चाहिँ रोल जस्तै बनाउनु पर्छ होइन। तलको टुप्पो र माथिको टुप्पो बराबर हुनुपर्छ। अनि त्यो टुप्पो बराबर भएपछि रोललाई घुमाउने, घुमाएपछि ट्याक्क गोलो बन्छ। छेउमा चाहिँ थोरै भात लाउनुपर्छ, किनकि त्यो टाँसिन्न नि त। टाँसिनको लागि चाहिँ भात हालेपछि टाँसिन्छ, पानी लगाइ हुन्छ, तर पानी लगाएपछि अलिक बिग्रिन्छ भनेर हो। ल है साथीहरू, तेमाकी बन्यो। यही हो तेमाकी। अहिले चाहिँ म सालमन काट्दैछु है। सालमन चाहिँ एकदम कमलो हुन्छ र कमलो हुन्छ। यो चाहिँ निगिरीको लागि है, निगिरीको लागि म सालमन काट्दैछु। निगिरीको लागि चाहिँ म सालमन काट्दैछु है गाइज। यो सालमन माछा एकदम कमलो हुन्छ है। यो माछा चाहिँ राम्रोसँग काट्नुपर्छ।
यो चाहिँ हामी निगिरीको लागि
ल है निगिरी बन्यो, ल यही हो निगिरी। यो चाहिँ क्रन्ची सुसी हो है गाइज। ल मैले क्रन्ची सुसी बनाउँदैछु यहाँ, मिठो छ है, मिठो। क्रन्ची सुसी चाहिँ तेलमा फ्राई गर्नुपर्छ है।